नमस्ते एन्ड गुड मर्निङ सम्पूर्ण मेरा दर्शकवृन्दलाई। र साथीहरू, आजको मेरो न्यू भ्लगमा तपाईँहरूलाई म नेपालभरि जुन जेएनजी समूहले गरिरहेको आन्दोलनको दोस्रो दिन बाटोमा जाँदा जाँदा के दृश्यहरू मैले क्याप्चर गरेको थिएँ। यस्ता झगडा, आगलागी, यस्ता कुराहरू खासै मलाई मन पर्दैन, तैपनि केही दृश्यहरू खिचेर राखौँ त भनेर क्याप्चर गरेको थिएँ। म त्यसैको लागि गएको थिएन। अन the way यी कुराहरू पनि देखेको हुनाले ती कुराहरूको पनि थोरै क्लिपहरू हजुरलाई मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। अन्यथा नसम्झनु होला। यस्ता कुराहरू होइन, यो भाँड भैलो, बेथिति, आगजनी, हुलदङ्गा यस्तो सकभर नहोस् भन्ने म त्यस्तो खालको सोचाइ भएको मान्छे हो। त्यसकारण चाहिँ त्यस्ता कुराहरूलाई खासै म जोड दिने थिइनँ। तैपनि एउटा देशमा परिवर्तनको लागि जुन युवाहरूले गरेको कुरा छ त्यसलाई पनि अलिकति सपोर्ट पनि हुन्छ भन्ने हिसाबले मैले त्यो क्लिप्सहरू राख्न खोजिरहेको छु। र आजको भ्लगमा त्यो क्लिप सुरु गर्दै म आफ्नो भ्लग सुरु गर्छु। Let's go. साथी, नेपाल टेलिकम हेर्नु त यस्तो जलिरहेको छ, हेर्नु त यस्तो जलाइरहेको छ, हेर्नु त आमा आन्दोलन हेर्नु त आगो बलिरहेको छ साथी, दन्दन हेर्नु त सब जलाइरहेको छ हेर्नु त साथी, यस्तो बिजोग छ। अब के गर्ने यो अनि हिंसाको मजा हेर्नु त पनि हाने यार। ओ के पो रहेछ यो हेर्नु साथी, यहाँ पनि फुटाल्यो सब झ्यामझ्याम पारिदियो हेर्नु त। आमा ओहो होइन त साथी, आमा ध्रुव तारा मेडिसिन यहाँ पनि हाने यार। के लाग्छ यार, युवाहरूलाई जिस्कासी कामै छैन यार। घरभित्र अब यार युवाहरूलाई जिस्काउनै हुन्न क्या, युथलाई जिस्कासी त कहाँ हुन्छ यार। साथी हो है, नौरमाको वडा कार्यालय त यो साथी मैले यसो घुम्ने र खाजा खान निस्केको, यहाँ त यस्तो हुँदो रहेछ नि त, यस्तो हेर्नु त बिजोग छ यार नेपालमा यार। हेर्नु त वडा कार्यालय हानेछ ढुङ्गा दह्रो खायो, के लाग्छ यार। ओए त्यो पछि घरभित्र छ नि त्यहाँ यार। साथी यहाँ झगडा भयो। ओए ठोक्यो, ओए ठोक्यो, ओए वा के भयो यार, देश बिजोग छ साथी यस्तो होइन। लखट होइन, लखट लखट लखट। साथी यो पोखरा महानगरपालिकाको कार्यालय यस्तो बिजोग छ होइन साथी, आमा हेर्नु त हो देशमा के भयो साथी हो है, यस्तो नेताहरूको गल्ती हो है। वा यस्तो अचम्मै छ साथी, उसले त के हुन्छ भोलि राज्य कहाँ पुग्छ हाम्रो देश, युवाहरूको भविष्य के हुन्छ होइन त। यो देशमा नेताहरूको अलिक लापरवाहीले गर्दा यस्तो भएको जस्तो लाग्छ साथी होइन। थोरै समयमा त अपनाउनु नपाउँछ यस्तो भयो आमामा होइन त साथी हो होइन त। साथीहरू चिप्लो ढुङ्गाको यो पोखरा टेरमा आज खाजा खान जाने यहाँ आएको यस्तो छ बिजोग के गर्ने है, जतासुकै भाँडो भत्ता भुङ्गा होइन तोडफोड छ साथी हो, के गर्ने अब यो गाह्रो छ हौ। साथी म बाटोमा अन the way हिँड्दा हिँड्दा होइन हरेक ठाउँमा यस्तो चोकमा देखेँ यो बिजोग छ यार होइन त साथी है, बिजोग छ। ल साथी यहाँ पनि यस्तो देखेर त पुलिस चौकी नै उडाइदिनु ला खायो होइन त। आमामा अब यङहरूलाई जिस्कासी कहाँ हुन्छ, सब उडाइदिनु लाग्यो पुलिस चौकी नि। साथी हो आज त म यहाँ पर्स्याङबाट यसो हेर्दैछु साथी होइन, सब धुलो उडाएको थियो, धुवाँ उडाएको थियो होइन, जलाएको होइन। यसो भ्लगिङ गर्ने सिलसिलामा बाटोमा आएको साथी यस्तो देख्दाखेरि दुःख लाग्छ के गर्ने है। होइन त देशको अवस्था यस्तो छ ल त धुलो। आज म यहाँ साथीहरूसँग आएको है पर्स्याङतिर, आज नेपालैभरि बन्द छ होइन त, पारी होइन त, पोखराको हालत हेर्नु त धुवै धुवा छ साथी हो, यस्तो भइरहेको छ नि त। वा होइन त के गर्ने दुःखद कुरा होइन। झर्नातिर आएको छु होइन, होइन त दामी ठाउँ है, अझै पनि धुवाँ उडिरहेको छ, अझै हालत कति के हुने हो साथी हो होइन त। दामी त्यो त यहाँबाट यस्तो आज पोखरामा सब जलेछ साथी हो, धुवाँ होइन त धुवाँ जत्तो पनि। ल साथीहरू अहिले हामी काउन्टरमा आएको छौँ होइन, अब हेरौँ माथि काउन्टरमा जान्छौँ होइन। हुन त सधैँ आइरहेको ठाउँ हो, आज तपाईँलाई एउटा काउन्टरको वरिपरि रहेको धेरै सबै ठाउँमा त म गइसकेको छु, तर एउटा नयाँ रेस्टुरेन्टमा जाने के अरे विचारमा छौँ हामी। त्यसको लागि तपाईँहरू एकछिन ब्लगलाई कन्टिन्यू गरेर राख्नु होला। ल है त, ओके साथी। ल साथीहरू अहिले हामी यहाँ काहुं धरहरामा आएको छौँ है। ल एकछिनपछि हामी हाम्रो थमन भाइ पनि यहाँ छ। ल मेरो भ्लगमा welcome छ भाइ। ल म भ्लग गर्दैछु है।
सोल्टी राजा, पुरानो सोल्टी राजा फेरि हामी सँगै भएछौँ। ओके ल है सोल्टी राजा, अब के हामी यस्तै घुम्न आएछौँ धरहरतिर यस्तो छ अहिले। ल साथी हो है, पोखराको दृश्य चाहिँ।
हामीसँगै बसेको थियो कि बाहिर।
ल साथीहरू, पोखराको दृश्य अनि काउँ डाँडामा अहिले टपमा छ साथी होइन। यहाँबाट कस्तो हुन्छ भ्लग हेर्छु। र पोखरामा हेर्नु त आज भाटभटेनीमा धुवा धुवा जलिरहेको छ साथी हो अझै पनि है। के दुःखको कुरो छ साथी हो, के अनि यस्तो स्थिति छ होइन त। त्यहाँ धुवा उडिरहेको छ अहिले पनि, भाटभटेनी हो त्यो पक्कै पनि। र एयरपोर्ट हेर्नु त साथी हो, पानी पर्न लागेको छ, हामी यहाँ मजाले छौँ। ल साथीहरू, अहिले म काउँ डाँडाबाट बोल्दैछु होइन। टक्क यहाँ छ ल काउँ डाँडा, यहाँ आइरहेको ठाउँ छ अहिले पनि होइन। ल साथीहरू, अहिले म काउँ धरहरा रेस्टुरेन्टमा आएको छु, काउँ धरहराको टपमा आएको छु, सोल्टी र म यहीँ छु। साथीहरू, भ्लगलाई कन्टिन्यू राख्नु होला। आजको भ्लग चाहिँ साल्ट एन्ड स्विट गर्ने विचार गरेको छु। आज पोखरामा सबै बन्द भएको हुनाले बोर भएर म पनि सोल्टीलाई भनेर यहाँ मैले के अरे यो काउँ डाँडा आएको। आनन्द यहाँ थमन भाइको रेस्टुरेन्ट छ होइन, आनन्द। अब के गर्ने साथी हो होइन, आफूलाई यसरी इन्जोय गर्नु मन लाग्छ, त्यही भएर त्यही सिलसिलामा यहाँ छु। अनि यो काउँ धरहरै तपाईँले हेर्नु ल, काउँ धरहरा रेस्टुरेन्टको यो चाहिँ हाम्रो थमन भाइको रेस्टुरेन्टमा म सधैँ यहाँ तपाईँहरूलाई यहाँबाट मैले नाचेकोहरू देखाइरहेको छु होइन। यही ठाउँ हो साथी होइन। हरेक ठाउँमा सराङकोट पनि मेरो आफ्नो साथीको छ होइन। एउटा जस हरेक ठाउँमा पोखराको डाँडा डाँडामा मेरो साथीहरूको चाहिँ रेस्टुरेन्ट छ। त्यस कारण चाहिँ म यसरी सधैँ यसरी आइरहने ठाउँ हो। अहिले भ्लग पनि तपाईँहरूले दिन पाइरहेको छु, त्यो पनि मलाई एउटा अहोभाग्य हो। म आइरहने ठाउँहरू पनि मैले अहिले मिडिया मार्फत तपाईँहरूलाई यस्तै दिन पाउँदाखेरि खुसी लाग्छ। तपाईँहरूलाई पनि थाहा हुन्छ यसरी हाल्दै गरेपछि होइन, हजुर पनि आइरहने ठाउँ हो। त्यस कारण ल साथी हो, कन्टिन्यू राख्नु होला ल। म यति भित्र छिरेँ ल, आउनु ल, अब भित्र छिरेँ है त। Welcome लेखेको ठाउँमा हाम्रो भाइकोमा जान्छु म, पवन भाइकोमा सोल्टी राजा हुँदै हुनुहुन्छ। अहिले एकछिन तपाईँलाई यहाँको सबै एराउन्ड दिनेछु। कहाँ धरहरामा आएछ भने म यहीँ नाच्थेँ साथी होइन, यहीँ हो नाच्ने, म रमाइलो गर्ने यस्तो राम्रो ठाउँमा दामी। ल ल भाइ, सो हाम्रो भाइ पानी स्वागत गर्छ। Thank you ल, thank you भाइ। ल के थियो ल ल पानी स्वागत छ। अब हामी एकछिनपछि के के खानु मन लाग्छ खाऊँ। यतापट्टि हेर्नु त साथी, यता बादल आइरहेको छ हेर्नु त। वा दामी ठाउँ छ भने आउनु। त्यो पनि खतरा छ त। यता बादल आइरहेको छ साथी हो, टक्कै नै। यता पानी बादल आइरहेको छ, पानी परिरहेको छ। सोल्टी देखाइदिनु त, हेर्नु त यतापट्टि त्यहीँनिर पानी परिरहेको छ, बादल ला है, यता ला होइन। कस्तो मजाको ठाउँ छ हेर्नु। पानी पिएको छ सोल्टी यता। वा हेर्नु त सोल्टी, ऊ त्यहाँ त अस्ति हामी गएको भलम डाँडा त्यहीँ हो, त्यतै हो क्या, त्यही हो जस्तो लाग्छ। पानी परिरहेको छ साथी हेर्नु न, त्यहीँ पानी परिरहेको छ होइन, यहाँ परेको छैन फेरि। यस्तो दामी ठाउँमा छौँ हामी अहिले, काउँ डाँडाको एकदम टप काउँ धरहरा रेस्टुरेन्टमा छ है हामी। ल सोल्टी राखेको ल साथी है, टक्क ल। यहाँ ठुलो उस्ता अब यही त हो नि नेपालमा, अब कहाँ भने जस्तो गर्छ सोल्टी यार, भने जस्तो गर्दै गर्दिनँ। जति अर्डर दिएछु होइन मैले, अब मिल्क टी खान्छौँ हामी। अनि यहाँ मजाले रमाइलो गर्ने हो। यहीँ हो साथीहरूमा आएर नाच्ने गाउने उफ्रिने होइन। ल साथी यहाँ छु म अहिले काउँ धरहराको ठाउँमा छु होइन, दामी ठाउँमा आएको छु साथी होइन। आज पनि यहाँ हामी पुरानो सोल्टी म छु। हेरौँ कस्तो हुन्छ आजको भ्लग, तपाईँले कन्टिन्यू राख्नु होला ल। ल साथीहरू है, अहिले टक्क घाम लागिरहेको छैन। ल हामी यहाँ बसेछौँ टक्क लाएर होइन त, काउँ डाँडा टक्क चौर थियो होइन। यतापट्टि होइन पानी परिरहेको छ, यता बादल आइरहेको छ, यता फेरि घाम लागिरहेको छ। कस्तो अनौठो ठाउँ छ है यो। ल साथी है, काउँ डाँडामा छु हामी टक्क लाएर। ल साथी हेर्नुहोस् त कस्तो दामी छ है, त्यहीँ बादल लाहा, त्यहीँ तल से उज्यालो भएको छ नि साथी होइन, दामी। अहिले म काउँ डाँडाबाट हजुरलाई पोखराको परिदृश्यहरू देखाउँदैछु होइन। हेर्नु त कस्तो दामी छ, आनन्द इन्जोय ठाउँ छु म आज। र साथी अहिले म काउँ धरहरा माउन्टेन भ्यू रेस्टुरेन्टमा छु हाम्रो थमन भाइकोमा होइन। यस्तो छ आजको स्थिति होइन। अनि त्यहाँ सोल्टी त्यहाँ हुनुहुन्छ। ल है साथी, आज हामी काउँ धरहरामा छौँ यो रेस्टुरेन्टमा, टक्क लाएर होइन। यता पानी परिरहेको छ साथी हो, हजुरलाई कस्तो लाग्छ? वाह हेर्नु त कस्तो यता अलि अँध्यारो डाक डाक आएको छ होइन। वाह काउँ धरहरामा छु ल, भ्लगिङ गर्ने छ। पोखरा सुनसान छ होइन। वाह कस्तो लाग्छ हेर्दै गर्नु ल। वाह ल आज म काउँ धरहरा रेस्टुरेन्टमा सधैँ आइरहने ठाउँमा आइरहेको छु साथी होइन। दामी ठाउँमा आज कस्तो लाग्छ भ्लग हेर्दै गर्नु ल। र साथी पोखरामा घाम लागिरहेको छ, यहाँ पानी परिरहेको छ, टल्किएको हेर्नु त है। वाह होइन त, त्यहाँ आगो बलेर यस्तो छ यार, के गर्ने दुःखद कुरा यार होइन। के गर्ने अब, यत्रो युवाको आवाजलाई रोक्न सकिन्न होइन। यस्तो स्थिति नआउँदा राम्रो हुन्थ्यो, तर के गर्ने ल हेर्नु त साथी, त्यो काउँ डाँडाको है डाँडामा छु अहिले म। काहुं धरहरा चाहिँ तपाईँ तल मजाले पानी परिरहेको छ पोखरा, के अरे घाम लागेको छ पोखरामा। हेर्नु त, यहाँ माथि बादल छ टक्क लाएर, हेर्नु न, यता उज्यालो छ फेरि यता। हामी चाहिँ यहीँ एउटै ठाउँमा बसेर दुईवटा चाहिँ क्लाइमेट हेर्न पाइरहेको छ कि हामीले होइन। यता होइन फेरि बादल लागेको छ, ऊ त फेरि त्यहाँ लागेको छैन अर्को होइन। यता हेर्न टक्क बादल लागेको छ साथी होइन। वा होइन त, त्यहाँ फेरि काउन्टर आइसकेपछि त्यहाँ पनि जाउँला। बाबु एकछिन म साथीहरू, म यहाँ लगेर काउन्टर साउन्ड भएर भ्लग गर्दैछ क्या। ल म यो काउन्टरमा यहीँ आएर नाच्थेँ साथी, यो ठाउँमा नाच्ने गाउने होइन, मेरो भाइको साथीको हो। कस्तो मजाको ठाउँमा छ होइन। आज पानी परेको छैन, पोखरामा सब बन्द छ साथी होइन। अब खाजा सानी रेस्टुरेन्टहरू सबै बन्द भएको छ, त्यसकारण चाहिँ म फेरि आज यो डाँडामा आएको छु। यस्तो डाँडाहरूमा धेरै ठाउँमा आइरहेको छु म होइन। हरेक ठाउँमा मेरो यसो बस्ने, रमाइलो गर्ने, खाजाहरू खाने, त्यति धेरै जस्तो म खाँदिनँ र जस आनन्द इन्जोय गर्ने ठाउँहरू छैन। त्यसमध्ये म एउटा काहुं डाँडा पनि एउटा बेस्ट पोइन्ट हो मेरो होइन। तपाईँ यहाँ आउनु सक्नुहुन्छ। ल आज म भ्लगको सिलसिलामा यहाँ छु। अब आज अलिकति बिदा पनि भयो होइन, रमाइलो गर्न आएकै छौँ। र सोल्टी पनि यहीँ हुनुहुन्छ। ल यहीँ यो साथी म आएर बस्ने, तपाईँले धेरैपल्ट यहाँबाट भ्लग हेरिराख्नु भएको छ। दामी छ होइन, स्पिकर लगाएर नाच्ने अहिले। ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। ल हेर्नु साथी, मजाले आगो जलाएको छ पोखरामा है। भाटभटेनीको धुवा त अहिलेसम्म मरेको छैन साथी हो। हेर्नु त यता सेती खोला टक्क ड्याम पनि देखिरहेको छ होइन। वा यता होइन बादल लागेको छ, यता होइन सट्ट पानी परिरहेको छ, के गर्ने दामी ठाउँमा छ साथी हामी अहिले होइन। वा हेर्नु त यता बादल लागिरहेको छ। झरी। ल साथी म काहुं धरहरा रेस्टुरेन्टमा छु साथी, रमाइलो गर्न लाग्छु होइन। वा कस्तो लाग्छ भ्लग हेर्दै गर्नु होला, कन्टिन्यू हेर्नु होला, स्किप नगरिदिनु होला। ल साथीहरू पोखरामा आग लागि के अरे सरी त्यो भाटभटेनीको आगो अहिलेसम्म चलिरहेको छ होइन त, धुवै धुवा छ साथी हो। भाटभटेनी अहिलेसम्म धुवा उडिरहेको छ होइन त। अनि यता एयरपोर्ट हेर्नु साथी हो, टक्क लाएर होइन। अहिले म काहुं डाँडा बोल्छु साथी हो, के गर्ने होइन, यस्तो स्थिति छ। अब सम्हालिनुपर्छ साथी हो सबैले। अबदेखि आफ्नो देशको राष्ट्रिय सम्पत्तिहरू हामीले जोगाउनुपर्छ। हिजो अस्ति हामीले त्यति गर्नै पर्ने थियो, गरिहाल्यो होइन। अबदेखि सम्हालिनुपर्छ सबैले, सम्हालेर अब यसलाई सम्हालेर अब यो लथालिङ्ग दिन गर्नु हुँदैन, सही नेतृत्व आउनुपर्छ भन्ने लाग्छ मेरो आफ्नो तर्फबाट। साथी होइन त कस्तो धुवा उडिरहेको छ, बिजोग लाग्छ यार साथी हो। काउन्टरमा बादल लागिसक्यो, यहाँ त हेर्दा हेर्दै बादल लाउँछ, हेर्दा हेर्दै घाम लाउँछ। अहिले म काउन्टरमा बोल्दैछु होइन। हामी यहाँ यसो चिया पनि खाउँ, आज रिल्याक्स पनि गरौँ, आनन्द छ यहाँ। फेरि मुड त फ्रेस भइरहेछ हाम्रो होइन, रमाइलो भइरहेछ। हजुरहरूलाई कस्तो लाग्छ? आज पोखरा सबै बन्द छ होइन, खाजा खाने ठाउँ पनि सबै बन्द छ, त्यस कारण यहाँ त छैन। तर हामी आफ्नो एउटा जक्सन पकेटमा आएको छौँ होइन, हेर्दै जाउँ। ल साथीहरू अब हामी पानी बिदा भएको छ, एकछिन धरहरातिर जान्छौँ सोल्टीमा। ल let's follow. टुक्क टुक्क खिच्नु है। यो मन तिमीलाई अफ गर्ने है, मार्नु मार्नु। साथीहरू अब यस्तो हामी त्यो धरहरामा पुग्छौँ है एकछिन है, त्यो गर्नुपर्छ अफ गर्नु तपाईँ जान्छौँ होइन। एकछिन धरहरा उता देखिन्छ सोल्टी, उता देखिन्छ धरहरा, उ त्यो धरहरामा जान्छौँ है त हामी। तपाईँ सबैले हेरिराख्नु भएको छ यो भ्लग त धरहराको त, त्यही पनि मेरो भ्लगमा चाहिँ फर्स्ट टाइम हाल्दैछु, त्यसैले let's follow me. हामी त्यहाँ जान्छौँ ल है। टुक्क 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 है सोल्टी। साथीहरू म जाँदैछु होइन, ल अब धरहरा जाँदैछु, तपाईँहरू मेरो पछि पछि आउनु होला। हामी धरहरामा पस्न पनि सक्छौँ है त, टिकट सिस्टम छ होला, आज बन्द छ होला, त्यही पनि आज धरहरा यहाँ पनि रहेछ रेस्टुरेन्ट। वा दामी छ हो साथी हो, यहाँ बस्ने ठाउँ रहेछ। वाह के रहेछ यस्तो दामी ठाउँ बनाउनु लाग्यो, आउनु होला साथी, स्टेप स्टेप। ल साथीहरू है, हामी धरहरातिर जाँदैछौँ सोल्टी दाजु र म। टक्क आज सायद प्रवेश शुल्क विषय भनेछ, आज बन्द छ पक्कै पनि, किन भन्दाखेरि आज देशैभरि बन्द भयो, यहाँ पनि टिकट सिस्टम बन्द होला। आज यहाँ पनि खुल्ला छैन साथी होइन, तै पनि हामी प्रयास गर्छौँ भित्र जाने। ओहो चाबी लाँदा ल जे भए पनि साथी धरहरामा आएको छौँ होइन। ल यो सोल्टी सर देखाइदिनु वरिपरि होइन त, यहाँ बादल लाग्छ साथी होइन, यहाँको मौसमै अचम्मको छ क्या, यता बादल लाग्छ यता घाम लाग्छ, यता घाम लाग्छ यता बादल लाग्छ, अचम्मको छ क्या यहाँ। तर आनन्द होइन, इन्जोय गरिरहेको छ हामी त मजाले। ल बन्द सन्द जेसुकै भए पनि जिउनु त पऱ्यो, रमाइलो गर्नु पऱ्यो भनेर आएको साथी हो। किनभने दुःख लाग्छ देशमा यस्तो नहोस् भन्ने चाहना हुँदा हुँदा पनि भइदिन्छ, अब के गर्ने, परिस्थिति यस्तै छ। ओके ल सोल्टी। ल साथीहरू है, मेरो साथीभाइको रेस्टुरेन्ट हो त्यो काहुं धरहरा भ्यू पोइन्ट। त्यहाँ हामी एक चिया पनि खान्छौँ। म आज त्यहीँ हो बस्ने धेरै जस्तो साथी होइन। नाच्ने त्यहाँ स्पिकर पनि नाचौँ ल। यहाँ छौँ साथी हो, यसलाई होइन है। वाह, हामी काहुं धरहरामा छ साथीहरूलाई होइन त, दामी ठाउँमा आएको छौँ होइन त। आज बादल लागेको होइन, अँध्यारो देखेछ है साथी हो। यही हो काहुं धरहरा होइन। जमाना थियो धरहरा यस्तै छ यार, अहिले त यस्तो पिचहरू बनाएर रहेछ। ल यता पनि हामी यसरी हिँड्छौँ है त। यहाँ छौँ साथी हो। ल यस्तै हिँड्दैछौँ है। आज आनन्द शान्त छ पोखरामा है, सबै बन्द छ। हिजो जस्तो आन्दोलन चर्किएको छैन, जस हिजो दुई दिन त खतरै गरेको होइन, अब त्यो भइहाल्यो परिस्थिति बस। त्यही भएर हामी पनि अब सबै बन्द छ, त्यही भएर यता रमाइलो गर्न आएको होइन। देश त अब यस्तो अवस्थामा छ, तैपनि हामी चाहिँ अब चित्त त बुझाउनु पऱ्यो साथी, त्यही भएर त घुम्न आएको है त। साथी हामी यहाँ काहुं धरहरा रेस्टुरेन्टमा आएको छौँ है त। यहाँ हेरौँ न, यहाँ साथीहरू त काहुं धरहराको पछाडि आएको छौँ हामी है। यहाँ स्विङ रेस्टुरेन्ट भन्छ, यहाँ यस्तो दामी रहेछ बसेको है त। काहुं धरहराभन्दा तल एउटा नयाँ रेस्टुरेन्ट स्विङ र के अरे पिङहरू भएको ठाउँ जाँदैछौँ है साथी। यहाँ बस्ने ल, दामी ठाउँ रहेछ यार। ओ ल है साथी, यहाँ आजको भ्लगको सिलसिलामा हामी चाहिँ यहाँनिर आज फर्स्ट टाइम आएको ल। म यसै यहाँको सबै दिनु है त। काहुं धरहराको यो रेस्टुरेन्टको यहाँ आउनु न ल, स्विङ पनि रहेछ, पोखरा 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 रहेछ। हेर्नु साथी यहाँ यस्तो ल दुई चारवटा भ्लग यहाँबाट जान्छ दामी तालले होइन। खतरै ठाउँ रहेछ त साथी हो। ओए ल सोधेँ है, डङ डङ वाह, स्विङ त यहाँ रहेछ, बढी कता देखेको लाग्यो पो रहेछ। वाह सोधे देखाउनु त वाह, नजिक आउन आम्बो, यहाँ त खतरा देख्दो रहेछ यार। स्विङ बन्द रहेछ क्या अहिले। ल साथी है, यहाँ म आएको छु। अब यहाँ के के बन्द रहेछ के छ यसो बुझ्छु होइन। यस्तो दामी ठाउँमा रहेछ यार, यता त बगैँचा रहेछ यार। वाह वाह काहुं धरहराको यो स्विङ पिङबाट बोल्दैछु होइन। हजुरहरूलाई कस्तो लाग्छ भ्लग हेर्दै गर्नु होला। आज रमाइलो गर्न आएको डाँडातिर। ल साथी हो, भ्लगिङ सिलसिलामा अहिले म काहुं डाँडाको डाँडामा आएको छु होइन, टावरमा रमाइलो गर्दैछौँ। पानी हेर्न यस्तो परिरहेको छ है, बादल पनि लगाइरहेको छ, आनन्द आइरहेको छ। कस्तो लाग्छ भ्लग कन्टिन्यू गर्नु होला होइन। यस्तो राम्रो ठाउँ रहेछ क्या यहाँ, यस्तो बनाएको एकदम दामी। वाह, ऊ त हेर्नु त कस्तो दामी है। स्किप नगरी हेर्नु ल साथी है, यता नदेखाउनु है, वाह यता नदेखाउनु। यहाँ तल रहेछ र पो होइन त कुखुरा साथी हो। यहीँ यो त यहाँ गिर्जा छैन सोल्टी, कराए पनि रहेछ यार। ए एउटा त बाहिर छ यार। आम्मा, त्योभित्र रेस्टुरेन्ट छिरेँ है म, कस्तो रहेछ त्यो हेरौँ है त। टक्क लाएर दामी रहेछ ठाउँ त। ओ यहाँ बस्नु मजा रहेछ सोल्टी यार। वाह आम्मामा दामी रहेछ हौ। ल यहाँबाट भ्लग जानै पर्छ है। देखिँदैछ कुन हो यार यो ठाउँ। साथी हो आजको तपाईँ काउन्टरबाट हेर्नु त सेती खोला होइन त्यो, सिम्पानी है त्यो। हो यता त कोट डाँडा यता रहेछ। अस्ति हामी गएको त्यहाँ हो, यता भलाम होइन के अरे ह्याङ्जा साथी होइन त। अहिलेसम्म त्यो आगो बलिरहेको छ होइन त त्यो उसमा भाटभटेनीमा। भ्लगिङ गर्ने सिलसिलामा काउँ डाँडाको अहिलेको रेस्टुरेन्ट र यो अर्को रेस्टुरेन्ट है। यहाँ छ, यहाँ पिङ पनि रहेछ, दामी रहेछ नि त। अब यहाँ के छ हामी यसो अर्डर गर्छौँ, खाना हल्का फुल्का खान्छौँ, खाना के के बन्छ होइन, भोक लागेको छैन। अब एकछिनपछि के रहेछ त्यहाँको एकदमै नौलो चिज तपाईँहरू टेस्ट गर्छौँ हामी, त्यसको रिभ्यू दिनेछु भन्दै साथीहरू सोल्टी म यहाँ छु आज नयाँ ठाउँमा घुम्दै घुम्दै आउँदै त्यहाँ स्विङ त्यहाँ छ होइन। रमाइलो भयो सोल्टी होइन, टाइम पास भइरहेको छ नि आजको। अहिले म पनि यहाँ छु काहुं धरहराको यो ठाउँमा र आज तपाईँहरूलाई फर्स्ट टाइम आएको छु म यहाँ भएको थाहा थिएन कि मलाई पनि। तर देखेको छ कहाँ रहेछ स्विङ भनेको यहाँ रहेछ साथी। ल हेर्दै गर्नु भ्लग ल कस्तो लाग्छ कन्टिन्यू राख्नु होला ल। यसो तपाईँलाई यो धरहरामा एकछिन बहिनी चिन्जान भयो होइन, ठ्याक्क के के रहेछ हेर्छु है त। तल सब डिटेल देखाउँछ। यसको तल पनि रहेछ क्या, दामी रहेछ तल पनि हेर्नु साथी होइन। यस्तो फलेछ यार। अब यो कागती कागती होइन यो भाइ, कागती हो नि यो अनि कागती त भाइ, कागती पनि टक्क परेको। यहाँ कुखुरा पनि रहेछ ल, दामी है कुखुरा नि, कुखुराहरू छ क्या है। कागती फलेछ होइन। यता किचन रहेछ, तल कस्तो रहेछ अनि यता पनि छ कि बहिनी ठाउँ होइन त, दामी ठाउँ रहेछ क्या होइन त। यहाँ पनि रहेछ है, एउटा हेरौँ त कस्तो रहेछ। काउन्टरमा यस्तो रेस्टुरेन्ट छ यार है। ल है साथी, यहाँ दामी रहेछ बसेर खानालाई। वाह अन्त साथी ह्याङ्जा टक्क देखिएको छ है होइन त। पानी परिरहेको छ उता, यस्तो दामी मौसम भइरहेको छ त होइन, सरर होइन त साथी हो। आमामामा दृश्य नि दृश्य। पोखराको भ्यू होइन त, बर्खा सिजनमा पोखरा जस्तो देखिँदैछ, दामी है। म काहुं धरहरा बोल्दैछु ल, काहुं धरहराको रेस्टुरेन्टबाट। यो धरहराको टपभन्दा तल रहेछ। अहिले हामी अर्को रेस्टुरेन्टमा आएको छौँ होइन। वाह what a nice ठाउँमा साथी हो होइन। वाह हेर्नु त दामी है। उता हेर्नु पछाडि सिन होइन, यतापट्टि हेर्नुहोस्। र साथीहरू आज भ्लग कस्तो लाग्छ कन्टिन्युसली। आज हामी अलिकति कजाम कजाम बोरिङ भयो, अलिकति देशको स्थिति त्यस्तो छ होइन, टाढो जाने कुरो भएन, त्यही भएर एकदम शान्त ठाउँमा आऊँ भनेर यो ठाउँमा आएको। दामी साथी, वाह, what a nice, wow, पानी परिरहेको छ साथी है। ल साथीहरू, अहिले म काहुं धरहरा रेस्टुरेन्टको यो धरहराको टावर छ नि, टावरभन्दा मुनिपट्टिको उता उत्तरतिर फर्किएको रेस्टुरेन्टमा छु होइन। यसको नाम चाहिँ म अहिले हेर्छु र त्यहाँको भाइ बहिनीहरूले मेरो सब्सक्राइब गरिदिनु भएको छ र उहाँहरूले पनि ल हाम्रो रेस्टुरेन्ट भाइरल गरिदिनु पऱ्यो भनेर चाहिँ म त्यस्तो ठुलो सेलिब्रिटी त होइन, तैपनि म चाहिँ सपोर्ट गर्नलाई रेडी होइन। तपाईँहरू यो रेस्टुरेन्टमा आउनु सक्नुहुन्छ साथी होइन। यहाँ चाहिँ पिङ पनि छ होइन, झुल्ने झुलाहरू छ, बस्ने सबै कुराहरू छ है। तपाईँ आउनुहोस्, तल बस्ने यो तल तल गार्डन पनि छ साथी हो, धेरै छ क्या तल तल गार्डनमा। अहिले पानी परिरहेको छ, एकछिनपछि पानी बिदो भने तपाईँलाई सबै दिन्छु ल। परिरहेको छ, पानी परिरहेको छ साथी होइन, मजाले आकाश सुनिराख्नु भएको छ नि तपाईँले होइन। सोल्टी र म छ, अब हामी यसो एउटा अन्डा मगाएको, ब्राइट बोइल अन्डा खानु है त। वाह, ल सोल्टी म यहाँ छु, कतिवटा घुमेको यार। साथी हो, सोल्टीलाई चाहिँ म हेर्छु ल, हामी यसो अन्डा खाइदिनु त भनेर बोइल अन्डा खाँदैछौँ ल। ओके ल साथीहरू, भर्खरै होइन त बादल ढाक्यो होइन, काउन्टरबाट हेर्दा दृश्य, पानी परिरहेको छ साथी होइन त। अनि तल हेर्नु गार्डन, यसो तलको गार्डन खिच्ने भनेको पानी परिरहेको छ साथी होइन। ल हेर्नु त, ड्याममै भर्खर हेर्दा हेर्दा पोखरा भ्याली सबै दायाँ बायाँ जम्मै पानी ढाक्यो होइन ए बादलले। कस्तो भइरहेको छ, उज्यालो भइरहेको छ होइन है साथी हो। यहाँ आउनु होला तपाईँहरू, तपाईँ टाइम पास गर्न, चिसो हावा, तातो हावा, के चिसो हावा खानलाई यहाँ आउनु होला ल। दामी छ होइन त। वा, कस्तो लाग्छ हेर्दै गर्नु होला, भ्लग माया गरिदिनु होला। र साथीहरू, अहिले म काहुं धरहरामा बोल्दैछु होइन, यहाँबाट पानी परिरहेको छ, अहिले खाजा खाएको छ, पुरानो सोल्टी म यहीँ सँगै छु। आजको भ्लग कस्तो हुन्छ होइन, काहुँ डाँडाको अब यो पोखराको नजिक एकदम रमाइलो चिसो ठाउँ, आनन्द ठाउँमा आएको छौँ होइन। र यो म सधैँ आइरहने रेस्टुरेन्टभन्दा तल रहेछ यो रेस्टुरेन्टमा, आज यहाँ पनि बसेको छु होइन। हामी दुई ठाउँमा खाना खान लागेको छौँ, कस्तो हुन्छ त रिभ्यू है तपाईँहरूलाई। अहिले काहुं धरहरामा हामी बसेछौँ, दामी तालले बसेको छ, पानी पऱ्यो त्यहाँ, वा पानी परिरहेको छ साथीहरू। आम्मा। साथीहरू, आजको भ्लग मेरो तपाईँहरूलाई मेरो भ्लगको सुरुमा नै मैले जेएनजी समूहको केही क्लिप्सहरू देखाएँ, उनीहरूले गरेको यो आन्दोलनको। र त्यसपछि म आफ्नो यो खाली समयलाई सदुपयोग गर्न लागि जुन मैले आफ्नो डेली पर्सनल भ्लगहरू गरिरहेको छु, त्यो भ्लग दिने सिलसिलामा आज मैले काहुँ डाँडाको धरहरामा गएर आनन्दसँग केही भ्लगहरू साथीसँग बिताएको समयहरू तपाईँहरूसमक्ष प्रस्तुत गरेँ। कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै फेरि अर्को भ्लग लिएर आउनेछु। यस्तै यस्तै भ्लगहरू हुन्छ होइन। अब मैले जे लाग्छ, जस्तो गर्छ, जे गर्दा हुन्छ त्यो गर्ने हो होइन। र कसैलाई असर नपरोस् भन्ने मेरो चाहना हो। यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। Good bye.